नेकपा एकीकृत समाजवादीको अध्यक्षमा माधव र घनश्यामको कडा दावी, रामकुमारीलाई उपाध्यक्ष बनाउने कसरत। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन लम्बिने भएको छ। असार 16 देखि 20 गतेसम्मलाई निर्धारण भएको महाधिवेशन चौथो दिनसम्ममा विभिन्न दस्तावेजमाथिको छलफल सकेर निष्कर्ष सुनाउने क्रम जारी छ। प्रस्तुत प्रतिवेदनहरूमाथि प्रतिनिधिहरूलाई 12वटा समूहमा विभाजन गरेर छलफल भएको हो। छलफलको निष्कर्ष सुनाएपछि हलबाट दस्तावेज पारित गर्ने कार्यक्रम रहेको छ। त्यसपछि बल्ल निर्वाचन प्रक्रिया सुरु हुने सो पार्टीले जनाएको छ। बुधबार बेलुकासम्म प्रतिवेदनको निष्कर्ष सुनाउने क्रम सकिन्छ र पारित हुन्छ। उपमहासचिव जगन्नाथ खतिवड़ाले भने त्यसपछि बल्ल निर्वाचन प्रक्रिया सुरु हुन्छ। नेता खतिवड़ाले सकभर 20 गतेभित्रै महाधिवेशन सक्न प्रयास भइरहेको पनि बताए, तर नेतृत्वमा सहमति नजुटे र निर्वाचन प्रक्रियामा जानु परेको खण्डमा अझै 1-2 दिन समय थप्नुपर्ने अवस्था आउन सक्ने खतिवड़ाको भनाइ छ। दशौं महाधिवेशन मार्फत अध्यक्षमा दोहोरिने चाहना माधव नेपालको छ, तर तत्कालीन एमालेसँगको विद्रोहमा माधवलाई साथ नदिएका महासचिव घनश्याम भुसालले पनि अध्यक्षमै दावी गरिरहेका छन्। यदि भुसाल आफ्नो दावीबाट पछि नहटे नेपाल र भुसालबीच प्रतिस्पर्धा हुने देखिन्छ। यसअघि सम्मानित नेता झलनाथ खनालले समेत अध्यक्षमा आकांक्षा देखाउँदै दावी रहने बताएका थिए, तर महाधिवेशन सुरु भएसँगै खनाल पूर्व निर्णयबाट लगभग पछि हटिसकेका छन्। तर महाधिवेशनमा सहभागी अधिकांश प्रतिनिधिहरूको मत सहमतिमै नेपाललाई अध्यक्ष बनाउनुपर्छ भन्ने धेरै भएको बताएको छ। यसका साथै केही नेताहरू अध्यक्षमा नेता नेपाल र महासचिवमा भुसाललाई सर्वसम्मत गर्नुपर्ने भन्दै दौडधुपमा लागेका छन्। नेपाल र भुसालको अध्यक्षमा दावी रहेकै बेला मंगलबार बेलुका सचिव रामकुमारी झाँक्री र नेता किसान श्रेष्ठले अध्यक्षका आकांक्षी नेपाल र भुसाललाई भेटेर छलफल गरेका छन्। नेपाल र भुसाल दुवैलाई छुट्टै छुट्टै भेटेर उनीहरूले नेपाल अध्यक्ष र भुसाल महासचिवमा दोहोरिँदा उपयुक्त हुने सुझाव दिएका छन्। श्रेष्ठ र झाँक्रीको सुझावमा अध्यक्ष नेपाल सहमत भए पनि भुसाल भने सहमत हुन नसकेको बुझिएको छ। विकल्पमा श्रेष्ठ र झाँक्रीले भुसाललाई वरिष्ठ उपाध्यक्षमा बढाव गर्न सकिने प्रस्ताव पनि गरेका थिए। त्यो प्रस्तावमा भुसालले कुनै जवाफ नदिए पनि अन्ततः सहमतिमा आउने नेताहरूको बुझाइ छ। अध्यक्ष, महासचिव र वरिष्ठ नेतामा सर्वसम्मत भए अन्य पदमा पनि सहमति खोज्न बाटो खुल्ने नेताहरूको भनाइ छ। पार्टी जोगाउन पनि सहमतिको विकल्प छैन, नेता किसान श्रेष्ठले बताए। हामी पदभन्दा पनि पार्टी जोगाउन सहमतिको प्रयास गरिरहेका छौँ। लगभग बिहिबार बिहानसम्म नेतृत्वमा सहमति जुट्छ। त्यस्तै महासचिवमा अहिलेसम्म जगन्नाथ खतिवड़ाले मात्रै दावी गर्ने घोषणा गरेका छन्। अघोषित रूपमा प्रकाश ज्वाला, गङ्गालाल तुलाधार, डाक्टर विजय पौडेल र जीवनराम श्रेष्ठले पनि महासचिवमा आकांक्षा राखेका छन्। तर ज्वाला, तुलाधार, पौडेल र श्रेष्ठ प्रतिस्पर्धा हुने अवस्था आए पछि हट्न सक्ने सम्भावना रहेको कतिपय नेताहरूको दावी छ। अर्को महत्त्वपूर्ण पद वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पौडेलले आकांक्षा देखाएका छन्, तर भुसाललाई त्यो पदमा व्यवस्थापन गर्दा पाण्डे उपाध्यक्षमै सीमित रहनुपर्ने बाध्यता हुनेछ। एमालेसँग विद्रोह गर्दा माधवलाई साथ दिने मध्येकी रामकुमारी झाँक्रीलाई भने उपाध्यक्ष बनाउने तयारी भएको समेत सर्वसहमत पक्षधरको भनाइ छ। उपाध्यक्षमा एकजना महिला सुनिश्चित गरिएको छ, त्यसमा रामकुमारी झाँक्रीले चाहना देखाउनु भएको छ। एक नेताले भने त्यसो भएको खण्डमा रामकुमारी र जयन्ती देवी राई दुईजना उपाध्यक्ष बन्ने सम्भावना छ। एकीकृत समाजवादीले अध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिवसहित 21 पदाधिकारी र 299 सदस्यीय केन्द्रीय कमिटी बढाउने विधानमा प्रस्ताव गरेको छ।